दिनहुँ जसो सामाजिक सञ्जालमा महिला हिंसा, हत्या, बलात्कारका जघन्य घटनाहरू हामीले सामाजिक सञ्जालमा दिनहुँ जस्तो देखिरहेका हुन्छौँ। एउटा यस्तो घटना जुन सुन्दा पनि आँगै जिरिङ्ग हुन्छ अनि यी फोटाहरू हामीले हेर्न पनि दह्रो मुटु बनाएर हेर्न पर्ने यस्ता आपराधिक गतिविधिमा किन यसरी आफ्नै जीवनसाथी जसले जीवनभरि साथ दिन्छु भन्ने श्रीमानले नै यस्ता घटनाहरू घटाउँछन्। आफ्नै श्रीमान र सासूले जिउँदै मट्टीतेल खनाएर कञ्चन मण्डललाई जलाए। सिराहा नगरपालिका 8 की कञ्चन देवी मण्डल खत्वेलाई आफ्नै घरमा सासू र श्रीमानले मट्टीतेल खनाई जिउँदै जलाएर हत्या गर्ने प्रयास गरेका छन्। कञ्चनलाई किन जिउँदै जलाए यसको कारण भने अझै खुल्न सकेको छैन। कञ्चनलाई जलिरहेको अवस्थामा स्थानीय टेम्पो चालकले देखेपछि टेम्पो चालकले धरान बीपी कोइराला विज्ञान प्रतिष्ठान अस्पताल पुर्याएको जानकारी आएको छ। बेवारिसी अवस्थामा धरान अस्पतालमा लडेकी कञ्चनको शरीरको 80% शरीर पुरै जलेको र बोल्न नसक्ने अवस्थामा आफ्नो परिवार बिरामी भएर उक्त अस्पतालमा पुगेकी जिता गुरुङले यो अवस्था देखिसकेपछि केही कञ्चनका फोटोहरू र उनको आर्थिक अवस्था निकै कमजोर भएको सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गरेकी थिइन् र उनैको त्यो पोस्टबाट धेरै सहयोगी मनहरू र यो घटनालाई चारैतिरबाट सबैको ध्यान आकर्षक भएको थियो भने धेरैले सहयोग गर्छौँ भनेर धेरैभन्दा धेरै सेयर पनि गरेका थिए। आफन्त समेत कन्ट्याक्टमा नआएपछि आर्थिक अवस्था अत्यन्तै दयनीय रहेको जिता गुरुङले बुझिन् र सबैसँग सहयोगको अपिल पनि गरिन्। धरान बीपी कोइराला अस्पतालमा उपचार सम्भव नहुने डाक्टरहरूले बताएपछि समाजसेवी आस्था पौडेल लगायत केही सहयोगी दाजुभाइहरूको सहयोगमा काठमाडौँ उक्त बिरामीलाई उपचारको लागि एम्बुलेन्स हायर गरी ल्याउँदै गरेको जानकारी हामीलाई प्राप्त भएको छ भने यता कञ्चनकी सासूलाई प्रहरीले नियन्त्रणमा लिइसकेको छ भने श्रीमान बेचन मण्डल अहिलेसम्म फरार छन्। 80% जलेको उनको शरीर अनि उनको यो अवस्था हामी भगवानसँग प्रार्थना गर्छौँ कञ्चनलाई छिट्टै निको होस् र सहयोगी मनहरू सहयोग गर्ने सबै दाजुभाइहरू उनको उपचारको लागि सहयोगको लागि पनि जुटिदिनुहोस् भन्न पनि हामी चाहन्छौँ।